Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। विशेष गरी आज चाहिँ यहाँ धरानबाट चाहिँ बोराबाध सप्तकोशीसम्मको हाम्रो यात्रा रहनेछ र बोराबाध पुग्नुभन्दा अगाडि बाटोहरूमा कस्तो कस्तो ठाउँहरू आउनेछ म तपाईँहरूलाई बताउँदै जानेछु। अहिले चाहिँ हामी धरान 8 सिद्धार्थ मार्ग भन्ने ठाउँबाट हामी अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी धरान 17 रेलवे भन्ने ठाउँमा हामी आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ बोराबाधसम्मको, यहाँहरूलाई अघि नै जानकारी मैले गराइसकेको छु। अनि अगाडि कस्तो कस्तो ठाउँहरू आउनेछ म मेन मेन ठाउँको भिडियोहरू म देखाउँदै जानेछु। अहिले चाहिँ हामी रेलवे चोकलाई क्रस गरेर हामी अगाडि झन्डा चोक अथवा चतराको तरफ हामी अगाडि बढिसकेका छौँ। र अहिले चाहिँ हामी सर्तु खोला पुलमा आइपुगेका छौँ। अनि हामी सर्तु खोला पुल क्रस गरेपछि उता झन्डा चोकतिर नगएर चाहिँ हामी सिधा तल बाङ्गेतिर चाहिँ हामी मोडिन्छौँ, जुन चाहिँ काला बन्जरभन्दा अलिकति अगाडि पर्छ। सर्तु खोला पुललाई हामीले क्रस गरिसक्यौँ। उता झन्डा चोक चतरापट्टि बाटो भएर जाँदै गर्दाखेरि चाहिँ अलिकति घुम्ती पर्छ यो बाटो। अनि सिधा यो अगाडिको जाँदै गर्दाखेरि चाहिँ हामी तल बाङ्गेमा पुग्छौँ। अनि बाङ्गेबाट त कति पनि छैन बोराबाध जानुको लागि। अनि जस्तो यो सर्तु खोला, अनि सर्तु खोला पुल क्रस गरिसकेपछि यहाँदेखि अगाडि जानुभयो भने चाहिँ उता झन्डा चोक हुँदै उता चाहिँ चतरा सप्तकोशी जाने बाटो हो। अनि यो यहाँबाट कच्ची बाटो भएर जानुपर्छ। यो बाँदरहरू, भेडु, यो सहर बजारमा त के यो भेडुहरूलाई पनि कति बिजोग छ नि। अहिले चाहिँ हामी नडाहा भन्ने ठाउँमा आइपुग्यौँ र नडाहादेखि चाहिँ हामी अलिकति दाहिने मोडेर चाहिँ हामी अगाडि बोराबाधको लागि हामी लाग्यौँ। थोरै कच्ची बाटो रहेछ, ओहो बाटै नदेखिने गरी धुलो, तोरी फुलेर पुरै पहेँलै भएको रहेछ। यता कोही सबै जङ्गल होला, किनभने ठुलो यो रुखहरू पनि छ अहिले, तर अहिले चाहिँ नापी भएको होला। यसरी एकदमै यो गाउँ गाउँ जस्तै रहेछ यो। तर तोरी चाहिँ जताततै यहाँ मौरी पालन गऱ्यो भने एकदमै मौरी चाहिँ फस्टाउँछ होला हौ यहाँनिर। एकदमै फुदोहरू चाहिँ मौरीलाई रस निकालेर ल्याउनुलाई धेरै सजिलो ठाउँ रहेछ। यता पनि आँखाले भ्याइन्जेलसम्म नै पुरै तोरी बारी। यो पिच हुनुको लागि यहाँनिर पुरै अहिले ग्राभल गरिसकेको रहेछ। यो चाहिँ हामी अहिले बोराबाध जाँदै गर्दाखेरि बाटोमा एकदमै तोरी पहेँलै फुलेको रहेछ। त्यही भएको कारणले गर्दा हामीले बाटोमा रोकेर एकछिन यसरी हामीले तोरी बारीको पनि भिडियोहरू बनायौँ।
हेलो, कस्तो दामी तोरीबारी छ।
तोरी बारीहरू एकदमै आँखाले देखिन्जेल छ क्या तोरी बारीहरू। ल यहाँहरू कतिजनाले चाहिँ तिते फापर, ल यहाँहरू कतिजनाले तिते फापर देख्नु भएको छ? यो चाहिँ तिते फापर हो। फापर अहिले त गाउँघरमा पनि हामीले फापर कमै मात्रामा देख्न सक्छौँ, तर यो ठाउँमा चाहिँ फापरहरू पनि, यो फापर त प्रशस्त छैन। यो फापर चाहिँ मैले यहीँ एक दुई ठाउँमा मात्रै, एक दुई ड्याङमा मात्रै लगाएको देखेँ, तर तोरी चाहिँ यो ठाउँमा यति धेरै तोरी छर्ने रहेछ, साह्रै खुसी लाग्यो। यो चाहिँ हो फापर। फापरको बोट चाहिँ यस्तो हुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। कतिजनाले फापरको दाना मात्रै देख्नु भएको होला, कतिजनाले फापरको पिठो मात्रै देख्नु भएको होला, फापरको रोटी पकाएर अथवा ढिँडो पकाएर मात्रै खानुभएको होला। यसको बिरुवा अथवा बोट चाहिँ कस्तो हुन्छ भन्ने कुरा थाहा छैन भने यहाँहरूलाई म बिस्तारी जुम गरेर पनि मैले भिडियो खिचिरहेको छु। फापरको बोट चाहिँ यस्तो हुन्छ। अनि तपाईहरूले पनि सोद्धाखेरि फापरको। फाइनली हामी चाहिँ बोराबाध भन्ने ठाउँमा हामी आइपुगिसकेका छौँ र आज आइतबारको दिन पनि एकदमै भिड यहाँनिर चाहिँ हामीले देखिरहेका छौँ। यता चाहिँ पार्किङ स्थल,
गाडी उतादेखि यता आउँछ।
अनि शनिबार आउँदा चाहिँ यतातिर पनि यो पुरै पार्किङ गर्ने ठाउँ नै हुँदैन, सबै भिडै भिड हुन्छ। तर आज अरू दिन पनि निकै नै भिड हुने रहेछ, फेरि पनि शनिबारको तुलनामा निकै कम। ल यहाँको बोराबाधको मेन भ्यू पोइन्ट भनेको चाहिँ यही नै हो, जहाँ चाहिँ पिपलको रुखहरू अगाडि देखिरहनु भएको छ। यहाँदेखि चाहिँ दुवैतर्फ हामीले राम्ररी दृश्यहरू अवलोकन गर्न सक्छौँ। म जस्ट अगाडिपट्टि गएर तपाईहरूलाई चाहिँ म भिडियो देखाउने छु। यतातिर चाहिँ होटल रेस्टुरेन्टहरूको लाइन रहेछ, अनि खाने पिउने खाजाहरू यहाँहरूले लिन सक्नुहुन्छ यहाँ आएर। पुरै यहाँ चाहिँ नगर प्रहरीहरू पनि यहाँ सुरक्षाको लागि खटिनु भएको रहेछ।
ल बोराबाध भन्ने ठाउँमा चाहिँ हामी आएर सेलरोटी तातो तातो एकदमै मिठो बनाउनु हुने रहेछ बहिनीले। टेस्टी छ, मिठो छ नि है,
एकचोटि चाख्नेहरूले चाहिँ सबैले टेस्टी नै भन्नुहुन्छ।
एकदमै मिठो छ।
है आन्टी भएर छोरीहरूलाई घुमाउन ल्याएको। छोरीहरूले चाहिँ ल्याएको हो र।
ल बोराबाध भन्ने ठाउँमा चाहिँ यसरी आइसकिसकेपछि एकदमै रमाइलोसँगले sir okay, thank you. ल यहाँहरूलाई सप्तकोशीको बोराबाधमा चाहिँ फेरि पनि एकदमै स्वागत छ। साँच्ची नै समुद्रकै फिल आउने रहेछ यहाँनिर। अब यहाँदेखि चाहिँ सनसेट हुँदै गरेको दृश्य, सूर्य अस्ताउँदै गरेको दृश्य है। कस्तो मजाको यो पानीमा पनि सरर अनि अगाडि wow wow wow, really nice nice nice, wow. यस्तो गर्दा कस्तो आगोको ज्वाला जाँदै गरेको, यस्तो ज्वाला जाँदै गरेको। हेलो, अब चाहिँ फाइनली हामी बोराबाधमा यो सनसेट सूर्य अस्ताउँदै गरेको दृश्य अवलोकन गर्नको लागि भनेर हामी आएका थियौँ। र अहिले चाहिँ अब सूर्य अस्ताउँदै गरेको यो दृश्य यहाँहरू सबैको माझमा मैले यो भिडियोबाट तपाईहरूको माझमा राख्न चाहे। अनि वास्तविक समुद्रको नै एउटा अनुभव अथवा समुद्रको त्यो फिल आउने रहेछ। अब यहाँबाट देखिरहनु भएको छ, साँच्ची नै सूर्य चाहिँ अस्ताइरहेको छ। अनि साँच्ची नै समुद्र है, यसरी हेर्दै गर्दाखेरि चाहिँ ठुलो सी समुद्र, उतातिर होटल रेस्टुरेन्टहरूतिर पनि यसरी पुरै लाइटहरू जलाइसकेको अवस्था छ। अनि मान्छेहरू आज पनि यतिको भिड नै छ, आफ्नो आफ्नो तालमा रमाइरहनु भएको छ, आफ्नो आफ्नो पारामा रमाइरहनु भएको छ। अनि यता चाहिँ सूर्य अस्ताउँदै गरेको दृश्य। विशेष गरी म चाहिँ यही देखाउनको लागि भनेर नै बोराबाध भन्ने ठाउँमा आएको थिएँ र फाइनल्ली यस्तो प्रकारको सिन है, एकदमै रमाइलो। आज मौसम पनि क्लियर भएको कारणले गर्दा होला एकदमै राम्रोसँगले देखिरहेछ समुद्र, समुद्रभन्दा माथि एकदमै अस्ताउँदै गरेको घाम।
फाइनली गाइस, अब चाहिँ एकदमै घाम अस्ताउनै आँटेको है, अब अस्ताउनै आँटेको अवस्थामा चाहिँ यो भिडियो।